भारतले अनुमति नदिँदा भैरहवा विमानस्थलमा जडान गरिएको 1 अर्बको अत्याधुनिक प्रविधि प्रयोगविहीन। भूउपग्रहमा आधारित प्रविधिबाटै उडानलाई निरन्तरता दिने तयारी। गम्भीर आरोप लागेका नेताहरूलाई एकपछि अर्को उन्मुक्ति दिँदा अनुसन्धान प्रक्रियामै प्रश्न। सरकारी वकिल र प्रहरीबीच मत बाझिँदा पक्राउ परेकाहरू छुट्दै। प्यूठानमा टिमुरको व्यावसायिक खेती फस्टाउँदै गत वर्ष 150 क्वीन्टल टिमुर उत्पादन। आम्दानी राम्रो हुने भएपछि अन्न खेती छाडेर किसान टिमुर रोप्दै। इजरायल र लेबनानको अर्धसैन्य समूह हिजबुल्लाहबीच युद्धविराम सम्झौता भएको अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। स्थानीय समयअनुसार बुधबार बिहानदेखि कार्यान्वयन हुने। र इन्टर मिलान चौथो जित हात पार्दै युएफा च्याम्पियन्स लिगको शीर्ष स्थानमा। बायर्न म्युनिखले पीएसजीलाई हरायो। सिटी बराबरीमा रोकिँदा आर्सेनल र बार्सिलोनालाई सफलता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सातामा 23 अन्तर्राष्ट्रिय उडान गर्न थालेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्रमशः चलायमान हुँदैछ। तर पछिल्लो समय तराईको मौसम प्रतिकूल हुँदै जाँदा विमानस्थलमा जडित अत्याधुनिक दुई प्रविधिको प्रयोगमा भएको ढिलाइले कतै उडान रोकिने त कतै रोकिने त होइन भन्ने प्रश्न उब्जन थालेको छ। विमानस्थलले भने प्रतिकूल मौसममा समेत उडान अवतरण गर्ने प्रविधिको तयारी अन्तिम चरणमा पुगेको दावी गर्दै उडानलाई गतिशील बनाउने जनाएको छ।
जाडोयाममा तराईमा बाक्लो हुस्सु लाग्छ, भिजिबिलिटी निकै कम हुन्छ। विमान अवतरणका लागि 1800 मिटरको भिजिबिलिटी आवश्यक पर्छ। तर बाक्लो हुस्सुका कारण बिहानमा हुने अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू प्रभावित हुँदै आएका छन्। मौसम पूर्वानुमानकर्ता र पर्यवेक्षकले सङ्कलन गरेका तथ्याङ्क र आधारलाई विश्लेषण गरी मौसमविदहरूले हरेक 6 घण्टामा विमानस्थलको मौसम पूर्वानुमान गर्ने गरेका छन्। कतिसम्म भने मौसमको अवस्था हेरेर उडान तालिका निश्चित गर्ने गरेका छन्। जाडो सुरु भए यता मध्याह्नसम्म भिजिबिलिटी कम हुन थालेपछि अधिकांश विमान कम्पनीले दिउँसो र रातिमा विमान उडान अवतरण गर्ने गरेका छन्।
11-12 बजीसम्मलाई चाहिँ प्राय मजाले भिजिबिलिटी त्यति खुलिया हुँदैन। प्राय 12-1 बजेपछि अलिकति चाहिँ भिजिबिलिटी चाहिँ 2000 एबभ बिस्तार जाने र चाहिँ फेरि साँझ पनि करिब करिब 2-3 हजारकै हाराहारीमा रहने र बिहानको समयमा फेरि चाहिँ अलिकति हुस्सु कुहिरो लाग्ने, अलिकति बिहानको विशेष समयमा डिस्टर्ब छ र शीतलहर लागेको समयमा चाहिँ 3-4 दिनै डिस्टर्ब हुन्छ।
प्रतिकूल मौसमलाई मध्यनजर गरेरै मुलुकमै पहिलो पटक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम अर्थात् ILS प्रविधि जडान गरिएको थियो। अहिले डिजाइन भएको फ्लाइट प्रोसिडरको थोरै क्षेत्रफल भारतीय एयर स्पेसमा पर्छ। भारतीय भूभागमा पर्ने एयर स्पेसको क्षेत्र मानव निर्मित संरचना लगायतबाट सुरक्षित छ भनेर सुनिश्चित गर्न भारत सरकारको अनुमति बिना सकिँदैन। तर 1 अर्ब बढी लगानी गरेर जडान गरिएको प्रविधि सञ्चालनका लागि भारतले अनुमति नदिएपछि त्यो अहिले प्रयोगविहीन छ। विकल्पमा विमानस्थलले अहिले भू उपग्रहमा आधारित प्रविधि RNPR तयार गरिरहेको छ, जसको माध्यमबाट विमान 800 मिटरको भिजिबिलिटीमा अवतरण गर्न सक्छ।
विकल्पको रूपमा चाहिँ हामीले भूउपग्रहमा आधारित RNPR प्रविधि ल्यान्डिङ विधि हो हैन, त्यो चाहिँ लगभग नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ विज्ञहरूले चाहिँ त्यो तयार गरिसकेको चाहिँ छ। अब त्यसलाई केही समय चाहिँ अब त्यसको टेस्ट गर्नुपर्छ, भ्यालिडेसन भन्छौँ हामी त्यसलाई। त्यो विधि चाहिँ को चाहिँ एकुरेसीको कुराहरू, किनकि सेफ्टीमा नि यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले त्यसको चाहिँ भेरिफिकेसन गर्नुपर्छ, भ्यालिडेसन गर्नुपर्छ। त्यसलाई एउटा केही समय त्यसलाई लाग्ने भयो। त्यसपछि हामी पब्लिकेसनमा जानुपर्छ। त्यो भएको हुनाले केही समय चाहिँ हामी केही एक डेढ महिना हामी चाहिँ अझै कुर्नुपर्ने चाहिँ देखिन्छ।
RNPR प्रविधि तयारका लागि अन्तिम अवस्थामा पुगेकाले करिब 2 महिना परीक्षणपछि प्रयोगमा आउने विमानस्थलले जनाएको छ। ILS सञ्चालनका लागि भने भारतसँग कूटनीतिक पहल आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
लोकतन्त्रको आधारभूत चरित्र हो समान र कानुनी शासन, तर पहुँच हुनेलाई फुलमाला नहुनेलाई मुद्दा मामिलाको स्थिति सिर्जना भएको छ। आग्रह पूर्वाग्रह दबावका आधारमा कानुनलाई हतियार बनाउने प्रवृत्ति मौलाएको छ।
गम्भीर प्रकृतिका आरोप लागेका दलका नेताहरूले एकपछि अर्को गर्दै उन्मुक्ति पाउन थालेपछि अनुसन्धान प्रक्रियामा प्रश्न उठ्न थालेको छ। अनुसन्धानका नाममा कैयौं दिन थुनामा राख्ने तर प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिने गरिएको छ। कतिसम्म भने म्याद थपको अन्तिम दिनसम्म मिलेका अनुसन्धानकर्ता र अभियोजनकर्ताको कुरा मुद्दा दर्ताको अन्तिम अवस्थामा किन मिल्दैन त?
मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेसँगै सोमबार रिहा हुनुभयो। प्रहरीले मानव तस्करी र कृत्यमा मुद्दा दर्ताको सिफारिस गरेको थियो, तर अधिकारीलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन प्रमाण नपुग्ने ठहर गर्यो।
उहाँले जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट नै नेपालको सुरक्षा निकायहरूलाई यो बारेमा मलाई प्रयोग गरेर चाहिँ मानिसहरूले चाहिँ केही मानिसहरू जापान पठाउन खोजेका रहेछन्, यसको आभास मलाई भयो भन्ने बेहोरा जनाएर चाहिँ सुरक्षा निकायलाई जानकारी गराउनु भएको छ र आवश्यक अनुसन्धानका लागि पनि उहाँले अनुरोध गरेको बेहोरा चाहिँ उहाँले पठाएको वाट्सएप मेसेजहरू र प्रहरीको बेहोरा प्रतिवेदन समेतबाट खुलिरहेको अवस्था र उहाँले आरोपित कसुरमा इन्कार रहेर बयान गर्नुभएको छ। अनुसन्धानको क्रममा बयान गर्दाखेरिमा मानव तस्करीमा लैजाने कार्यमा चाहिँ उहाँको संलग्नता नदेखिएको र लिखत कृतिमा पनि उहाँको संलग्नता हस्ताक्षर नमिलेको भनेर आएको अवस्थालाई चाहिँ उहाँको संलग्नता नदेखिएको अनुसन्धानबाट यो निष्कर्ष निक्लिएको हुनाले चाहिँ उहाँ उप चाहिँ मुद्दा नचलाउने निर्णय यस कार्यालयबाट भएको हो।
त्यसो त यसअघि पनि अभियोजनकर्ता सरकारी वकिल कार्यालय र अनुसन्धानकर्ता नेपाल प्रहरी बीच पटक पटक मत बाजिएको नजिर छ। चर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 57 दिन लगाएर गरेको सङ्गठित अपराध अनुसन्धानलाई सरकारी वकिल कार्यालय काठमाडौँले कृत्य मुद्दाका रूपमा मात्रै अघि बढाएको थियो। तर पहिला कृत्यमा 25 दिनभित्र सक्नुपर्ने मुद्दालाई सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न आवश्यक देखिएको भन्दै सङ्गठित अपराधमा अनुसन्धानको अनुमति दिएको सरकारी वकिल कार्यालयले पछि फेरि सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न कानुन नै नभएको बताएको थियो। पछि यो मुद्दामा सरकारी वकिल कार्यालयले पुनरावेदनमा समेत नजाने निर्णय गर्यो। यस्ता उदाहरण धेरै छन्। प्रहरीले लामो समय लगाएर गरेको अनुसन्धान र त्यसमा सहयोग गरिरहेको सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्ने बेलामा मात्र मत विभाजन हुनुका कारणबारे महान्यायाधिवक्ताको कार्यालयसँग पनि स्पष्ट जवाफ छैन। कानुनले नै अभियोजनको सर्वाधिकार सरकारी वकिल कार्यालयलाई दिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहाल बताउनुहुन्छ।
अर्थात् अनुसन्धान पहिला तिमीले गर, अनुसन्धान गरिसकेपछि अनुसन्धान गर्दाखेरि तिमीले चाहिँ यो मान्छेलाई चाहिँ सम्पूर्ण प्रमाण सङ्कलन गर, सम्पूर्ण प्रमाण सङ्कलन गरिसकेपछि मुद्दा चलाउने वा नचलाउने कुराको निर्णय गर भनेर कानुनले नै दिएछ। कानुनले नै दिएको, त्यो कानुनले दिएको अधिकार अन्तर्गत उसले मुद्दा चलाउने वा नचलाउने निर्णय गरेको।
अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने निकाय हुन्, तर कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने भएकाले मुद्दा प्रभावित हुने गरेको जानकारहरूको बुझाइ छ।
एक्जिक्युटिभ मार्फत प्रहरी इन्भेस्टिगेटर छ, प्रोसिक्युटर सरकारी वकिल पनि आखिर एक्जिक्युटिभ मार्फत नै हो। यिनीहरू माथिल्लो तहबाट प्रभावित हुँदैनन् भन्ने ग्यारेन्टी हुँदैन, तर यिनीहरू माथिल्लो तहबाट प्रभावित भएर यो काम गरे कि गरेनन् भन्ने कुरा हेर्नको लागि त फेरि हामीले कलेक्टेड इभिडेन्सेसहरू नै हेर्नु पर्यो, होइन? सङ्कलनको क्रममा चाहिँ के प्रमाण अनुसन्धानकर्ताले लिएर आयो भन्ने आधारमा मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ। तपाईँले जिज्ञासा राखे जस्तो यदि स्टेट चाह्यो भने अपराधीलाई फसाउने या निरपराधीलाई फस्ने अपराधी छुट्न सक्ने सम्भावना प्रशस्त रहन्छ।
अभियोजनको सर्वाधिकार कानुनले नै सरकारी वकिललाई दिएको महाधिवक्ता कार्यालयको अभिव्यक्ति अनि अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने हुँदा कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने विज्ञको टिप्पणीले अनुसन्धान र अभियोजनमा राजनीतिक प्रभाव पर्ने प्रश्न बल पुग्छ। अनुसन्धान हुने तर मुद्दा दर्ता नहुने अभ्यास पछिल्लो समय मौलाएको पनि देखिन्छ, जसले अदालतमा मुद्दा प्रवेश गर्नु पूर्व न्याय निरूपणको अवस्था देखिएको छ। यदि मुद्दा दर्ता नै नहुने अवस्था हो भने अनुसन्धानको नाममा महिनौ हिरासत किन र म्याद थपको अन्तिम दिनसम्म मिलेको अनुसन्धानकर्ता र अभियोजनकर्ताको कुरा मुद्दा दर्ताको अन्तिम अवस्थामा पुग्दा किन मिल्दैन, गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।
जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा लगानी गरेका 5वटा सहकारी संस्थाको बचत हिनामिना कसरी भयो? प्रहरीले गरिरहेको अनुसन्धान अहिले यही विषयमा केन्द्रित छ। फरार रहेका जीबी राई बाहेक प्रहरीले हाल तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी लगायतलाई हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। तर यी 5 सहकारीबाट 3 अर्ब भन्दा बढी रकम हिनामिना भएको देखिएको सहकारीको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको निष्कर्ष छ।
जीबी, रवि र छवि बाहेक प्रहरीले 5 सहकारीको रकम अपचलनमा संलग्न मानिएका 140 जनामाथि अनुसन्धान गरिरहेको छ। तर तीमध्ये अधिकांश भने अझै फरार छन्।
सहकारीको रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले 40वटा सहकारीको 86 अर्ब अपचलन भएको प्रतिवेदन दिएको थियो। सबैभन्दा धेरै रकम अपचलन गर्ने व्यक्तिका रूपमा देखिएका छन् गोर्खा मिडिया ग्रुपका अध्यक्ष जीबी राई। जीबी राई सहित छविलाल जोशी र रवि लामिछाने सञ्चालक रहेको गोर्खा मिडिया ग्रुपमा 5वटा सहकारीबाट 67 करोड रुपियाँ लगानी भएको देखिएको हो। कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइलाको 67 करोड गोर्खा मिडिया ग्रुपमा आएको संसदीय छानबिन विशेष समितिकै निष्कर्ष छ। अहिले गोर्खा मिडिया ग्रुपका सञ्चालक मध्ये छविलाल जोशी र रवि लामिछाने प्रहरी हिरासतमा छन्। प्रहरीले छवि र रविलाई कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धान गरिरहे पनि बुटवलमा बयान गराइसकेको छ। काठमाडौँ र चितवनबाट पनि प्रहरीले पक्राउ पुर्जी लिइसकेको छ। अहिले प्रहरीले अनुसन्धान गरिरहेको 5 सहकारीको मात्रै 3 अर्बभन्दा बढी रकम अपचलन भएको देखिएको छ। सूर्यदर्शन सहकारी पोखरामा 1039 जनाको जाहेरीमा अनुसन्धान भइरहेको छ। यो सहकारीको 1 अर्ब 11 करोड हिनामिनामा 60 आरोपी छन्। नागरिकले जम्मा गरेको पैसा अपचलन गर्ने सहकारी सञ्चालकदेखि त्यही पैसाले निजी कम्पनी स्थापना गर्नेसम्म गरेर 51 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ, जसमा 9 जना पक्राउ परेर 6 जना थुनामा छन्। बुटवलको सुप्रिम सहकारीमा पनि प्रहरीले पूरक जाहेरी लिएरै अनुसन्धान गरिरहेको छ। सुप्रिम सहकारीमा 1831 जना पीडितले जाहेरी दिएका छन्, जसमा 86 करोड हिनामिनाको आरोपमा 27 जना प्रतिवादी बनाइएकोमा 10 जना मात्रै पक्राउ परेका छन्। यता चितवनको सहारा बचत तथा ऋण सहकारीका पीडित आन्दोलनमै छन्। चितवनको सहाराको 37 करोड 85 लाख हिनामिनामा प्रहरीले 17 जनालाई प्रतिवादी बनाएको छ। त्यसैगरी काठमाडौँको स्वर्णलक्ष्मीमा जिल्ला प्रहरी परिसर काठमाडौँको छुट्टै अनुसन्धान चलिरहेको छ। स्वर्णलक्ष्मीबाट पनि गोर्खा मिडिया ग्रुपमा पैसा लगानी भएको छ। स्वर्णलक्ष्मी सहकारीको 680 जना पीडितले दिएको जाहेरीमा 1 अर्ब 11 करोड 85 लाख हिनामिना भएको छ। त्यसमा काठमाडौँ प्रहरीले 2 जनालाई पक्राउ गरेको छ भने कुमार रम्तेल र छविलाल जोशीलाई कास्कीबाट ल्याएर बयान गराइसकेको छ। रवि लामिछानेसँग बयानको तयारी छ। पर्साको सानो पाइला सहकारीको रकम अपचलनमा पनि प्रहरीको अनुसन्धान जारी छ। 437 जना पीडितको जाहेरी लिएको प्रहरीले 12 जना विरुद्ध पक्राउ पुर्जी लिएको छ। सानो पाइला सहकारीको रकम पनि जीबी राईसहित गोर्खा मिडिया ग्रुपमा लगानी गरेको संसदीय छानबिन विशेष समितिले खुलाइसकेको छ। यी 5वटा सहकारीको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहयोग गरिरहेको छ। 5वटा सहकारीमा 140 जना आरोपी भए पनि अधिकांश फरार देखिएका छन्। प्रहरीले ती फरारलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने जिम्मेवारीमा छ। विशेष गरेर ती सहकारीमा नागरिकले जम्मा गरेको अधिकांश रकम जीबी राईकै समूहले आफ्नो निजी कम्पनीमा लगानी गरेको खुलेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल निर्णय र घोषणा गर्न हतार गर्ने तर कार्यान्वयनमा कमजोर देखिनु भएको छ। मन्त्री पौडेलले 4.5 महिनाको अवधिमा कैयौं निर्णय र घोषणा गर्नुभएको छ, तर कार्यान्वयनमा भने निकै कम मात्र गएका छन्। लोकप्रिय बन्ने लोभमा धमाधम निर्णय गर्ने तर कार्यान्वयनतर्फ बेवास्ता गर्ने प्रवृत्तिले उहाँको आलोचना समेत हुन थालेको छ।
पहिले कुरा गरौँ पाठीघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपका बारेमा। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले किशोरीहरूलाई दिने भनेको यो खोपको 17,70,020 भाइल गावीको अनुदानमा डिसेम्बरको तेस्रो हप्तादेखि जनवरीको पहिलो हप्ताभित्र 3 चरणमा गरी आउँदैछ। यो खोप पहिलो चरणमा 16 लाख किशोरीलाई दिने तयारी छ। भनेको समयमा खोप आएर लगाउन सके मन्त्रीले भनेअनुसार नै काम भएको मान्नुपर्छ। मन्त्री पौडेलले विपन्नका लागि जलनको उपचार निशुल्क गर्ने निर्णय गर्नुभएको छ। यसका लागि 7वटै प्रदेशका एक एकवटा अस्पताल तोकिएका छन्। तर ती अस्पतालमा जनशक्ति तथा भौतिक पूर्वाधार नहुँदा अहिले पनि जलनका बिरामीलाई काठमाडौँ नै ल्याउनु पर्ने बाध्यता छ। तोकिएका अस्पतालको क्षमता विकासमा कुनै पहल भएको छैन। यसैगरी स्वास्थ्य बिमाको रकम 1 लाखबाट 5 लाख पुर्याउने मन्त्रीको घोषणा कार्यान्वयन भएको छैन। बिमाको रकम 1 लाख हुँदा पनि सेवाग्राहीले उपचारमा झन्झट बेहोर्नु परिरहेकाले झन्डै 30% नवीकरण नै नगरेको बिमा बोर्डको तथ्याङ्क छ। तर स्वास्थ्य मन्त्रालय मन्त्रीले गरेका निर्णय र घोषणा कार्यान्वयन गर्न सकिने खालका भएकाले समस्या नआउने दावी गरिरहेको छ।
हामीले अहिले जति निर्णयहरू बाहिर आइरहेछन् त्यो निर्णयहरू हाम्रो प्राय जसो 80 देखि 85% जस्तै हाम्रो बजेटमा परेका कार्यक्रमहरू हुन्, त्यसकारण त्यसको लागि थप बजेटको चाहिँ जरुरत पर्नुपर्ने, बजेटै नभएर कार्यक्रम नहुने भन्ने चाहिँ स्थिति होइन। र बाँकी रहेका 10 देखि 15%मा चाहिँ हामीले गृह कार्य गरेर होमवर्कमा चाहिँ केसम्म चाहिँ हेरेका छौँ भने यसमा लगभग यति चाहिन्छ, यति चाहिँ फल्नो कार्यक्रमको बजेट चाहिँ जोगिन्छ, त्यसबाट यता रकमान्तर गर्ने वा पहिले नै हामीले चाहिँ अर्थ मन्त्रालयसँग यदि कुनै कारणवश यसमा पुग नपुग चाहिँ यति भयो भने तपाईहरूले चाहिँ हामीहरूलाई चाहिँ सहयोग गर्छौँ निरन्तरताको लागि भन्ने सहमति पनि लिएका छौँ।
त्यसो त स्वास्थ्य मन्त्रालयले सङ्घीय अस्पताल तथा मेडिकल कलेजहरूलाई सेवा शुल्क सार्वजनिक गर्न परिपत्र मात्र गरेको छैन, सेवाग्राहीले देख्ने गरी टाँस्न वा वेबसाइटमा राख्न भनेको छ। यहाँ बुझ्नुपर्ने के छ भने अस्पतालहरूले आफ्नो कुल शय्याको 10% तथा यसमा लाग्ने सम्पूर्ण खर्च निशुल्क गर्नुपर्ने नियम भए पनि पूर्ण कार्यान्वयन भएको छैन। मन्त्रालयले अनुगमन नै गर्न सकेको छैन। पछिल्लो पटक मन्त्री पौडेलले मृत्युपछि मानव अङ्गदान गर्ने परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय सुनाउनु भएको छ। यसअघि 1 लाख दिने गरिएको थियो, तर अहिलेसम्म जम्मा 5 जना ब्रेन डेथ भएकाबाट जम्मा 10 जनाले मृगौला तथा 3 जनाले कलेजो मात्र पाएका छन्। जनचेतना नबढाएसम्म रकम बढाएर मात्र मृत्युपछि हुने अङ्गदान वृद्धि गर्न नसकिने जानकार बताउँछन्।
कदम त सही हो, उहाँले घोषणा गरेको कुरा जनताको लागि सही कुरा हुन्, तर उहाँले यस कुरालाई पूर्व तयारी गरेर यसको चाहिँ स्रोत व्यवस्थापन गरेर जनतालाई एकदमै दीर्घकालीन रूपमा यो सर्भिस दिन सकेको भने यो अति राम्रो हुन्थ्यो।
मन्त्री पौडेलले पदभार सम्हाले लगत्तै सङ्घीय अस्पतालहरूमा लाग्ने लाइन हटाउने घोषणा गर्नुभएको थियो, तर कार्यान्वयन गर्न नसकिने भएपछि उहाँले आफ्नो अभिव्यक्ति सच्याउनु परेको थियो। त्यसपछि पनि वास्तविकता नबुझी र बिना अध्ययन एकपछि अर्को घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने हो भने मन्त्रीलाई आफ्ना निर्णय नै गलपासो नबन्लान् भन्न सकिँदैन।
सरकार गठन भएको 4.5 महिना बितिसक्दा पनि जनताले अनुभूति गर्ने खालका काम हुन नसकेको भनेर आलोचना भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशासनिक संयन्त्रहरूप्रति आक्रोश व्यक्त गरिरहनु भएको छ। तर मन्त्रीहरूले गरेका निर्णय कति कार्यान्वयनमा गए भनेर बुझ्ने र हेर्ने फुर्सद समेत प्रधानमन्त्रीलाई छैन। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदा के फाइदा हुन्छ?
सामाजिक सुरक्षामा हामी जोडिँदाखेरिमा हामीले त्यहाँ मजदुरहरू आबद्ध भएर हामीले काम गरिरहँदाखेरिमा सुरक्षा भत्ता चाहिँ हाम्रो सुनिश्चित हुन्छ र हामीलाई दीर्घकालीन सोच बनाएर त्यो हामीले पछि गएर पनि हामीलाई महत्त्वपूर्ण काम लिन सकिने मलाई चाहिँ जानकारी छ।
शारीरिक रूपमा सक्त भइन्जेलसम्म त उसले काम गर्ने नै भयो, अशक्त हुँदा पनि त्यो सामाजिक सुरक्षा कोषले चाहिँ उसलाई एउटा राहत प्रदान गर्छ।
ऊ सेवाबाट निर्वृत्त भइसकेपछि 15-20 वर्ष, 25-30 वर्ष होइन, पछि ऊ जब 50-60 वर्षको हुन्छ त्यसपछि उसलाई नियमित रूपमा एउटा रकम प्राप्त हुन्छ।
स्वास्थ्य उपचारदेखि घाँस बाँस कपासको व्यवस्था चाहिँ राज्यबाट हुने भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण र जनताको निम्ति, रोजगारदाताको निम्ति र योगदानदाताको निम्ति फाइदाजनक छ।
अहिले कमाइराख्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षामा हामी प्रवेश गऱ्यौँ भने यसको चाहिँ पेन्सन आउने गर्छ।
भोलिको दिनमा अरू केही गर्नु पर्दैन, पैसाको खाँचो हेर्नु पर्दैन।
केही घटनामा घट्यो भने तर कि मतलब सरकारले त सहयोग दिन्छ नि।
सामाजिक कोषमा जुट्नुहुन्छ भन्दाखेरि अस्पतालमा फाइदा हुन्छ, स्कुलमा फाइदा हुन्छ।
सामाजिक सुरक्षा कोषले गर्न त राम्रै गरिरहेको छ। अब एकजना बराबर पहिले 25,000 रुपियाँ वर्षको औषधि उपचार भनेर दिन्थ्यो होइन, अहिले परिवारलाई पनि श्रीमान श्रीमती दुवैजनालाई चाहिँ त्यो पैसा बाँडिदिएको छ।
80% सम्म उपचार गर्न पाइन्छ र रिटायर लाइफमा जति एकमुष्ट पैसा आउँछ त्यसले केही व्यवसाय गरौँ केही गरौँ भनेर चाहिँ फाइदा गरेको छ।
औषधि उपचार गर्नु परेमा ठुलो सहयोग हुन्छ र रकम सापटी रकम ऋण पाइन्छ।
हामी अशक्त भएको बेला काम लाग्ने रकमलाई चाहिँ यो चाहिँ असङ्गठित या सङ्गठित सञ्चय कोष भनिन्छ।
सामान्य मजदुरहरू, किसानहरूको लागि उनीहरूलाई चाहिँ अशक्त भएको समयमा उपचार गर्न
सरकारको तर्फबाट, रोजगारको तर्फबाट अनि त्यस पछाडि मजदुरको तर्फबाट जुन कोषमा राखिन्छ त्यो चाहिँ के हुन्छ भने हामी वृद्ध भएको अवस्थामा अथवा हामी चाहिँ दुर्घटना भएको अवस्थामा त्यो कोषबाट चाहिँ सहयोग हुन्छ।
नोकरीबाट बाहिर गइसकेपछि उसलाई जीवनलाई चाहिने केही खाना चाहिन्छ, औषधि उपचार चाहिन्छ, सन्ततिहरूलाई जुन कि पढाउन लेखाउन जुन कि पैसाहरू चाहिन्छ, जीवन निर्वाहको लागि चाहिन्छ। त्यस कारणले त्यो कोष भनेको जीवन निर्वाहका लागि जुन कि स्थापना गरिनुपर्ने कोष हो।
समाचार अझै बाँकी छन्।
देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। हाल कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराई भूभागका धेरै स्थानहरूमा तथा पहाडी भूभागका थोरै स्थानहरूमा हुस्सु तुवालो लागेको छ। आज काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 8 डिग्री सेन्टिग्रेड र अत्यधिक तापक्रम 20 डिग्री सेन्टिग्रेडसम्म पुग्ने अनुमान गरिएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। मंसिर 16 गते दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका 13मा वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। यति बेला उम्मेद्वारहरूले घर दैलो गर्दै आफ्ना चुनावी प्रतिबद्धतासहित मत मागिरहेका छन्। महाबुको अध्यक्षमा 7 र दुल्लु 13 को वडाध्यक्षमा 6 गरी 13 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। उम्मेद्वारहरूले तामझाम गर्दै आफ्नो पक्षमा मत मागिरहँदा मतदाताहरू भने पुराना प्रतिबद्धता पूरा नभएकोमा निराश देखिन्छन्।
हामी गर्छौँ भन्छन्, के गर्ने कोही छैन। ढेकाउने मात्रै आफ्नो मतलब खिन्ने, हामीले छोड्ने।
विगतकै चुनावदेखि यस्तै आश्वासन सुनिरहेका महाबु दुईका नरबहादुर विकको जस्तै दुःख र चिन्ता यस क्षेत्रका अधिकांश मतदाताको छ। उनीहरू चुनावका बेला अनेकन प्रतिबद्धता गर्दै घर घरमा भोट माग्न आउने तर जितेपछि बाचा भुल्ने गरेको आरोप जनप्रतिनिधिलाई लगाउँछन्। गाउँमा शिक्षा, रोजगार, स्वास्थ्य, सडक, पूर्वाधार विकास, पक्की पुल निर्माण जस्ता विकासका अनेकौं आश्वासन पाएका मतदाताले यसपटक काम गर्ने उम्मेद्वारलाई छानेर मत दिने सोच बनाएको बताउँछन्।
चुनावभन्दा पहिला आश्वासन देखाउने मान्छे भन्दा नि हामीलाई चुनावपछि आएर काम गरिदिने, आफ्नो गाउँठाउँमा आएर भेटघाट गरिदिने मान्छे चाहिएको छ।
हामीलाई पानीको अथवा बाटाको अथवा कुनै योजना, कुनै सुविधा सब चिजको हेर्ने जो पार्टी छ त पनि उम्मेदवार, त्यसलाई हामीले चुन्नेछौँ।
कार्यकर्ताको हुल बोकेर बाजागाजा बजाउँदै भोट माग्न उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेका छन्। महाबु गाउँपालिकामा 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसका लक्ष्मण गुरुङ विजयी हुनुभएको थियो। उहाँको 2079 माघ 29 गतेमा मृत्यु भयो। रिक्त पदमा हुन लागेको उपनिर्वाचनमा काङ्ग्रेसले आफ्नो विरासत रक्षा गर्न प्रयासरत छ भने एमाले फेरि आफ्नै पक्षमा जनमत फर्काउन चाहन्छ। मतदातालाई मत हाल्ने विधि सिकाउँदै उम्मेद्वारहरू दुई हात जोड्दै पानी पँधेरादेखि मेलापातमा जता जता मतदाता भेटिन्छन् उतै धाइरहेका छन्। शिक्षा, विकास, सुशासन, रोजगारी जस्ता सदाबहार आश्वासन बाँड्दै प्रचार प्रचारलाई तीव्रता दिइरहेका उम्मेद्वारहरू आफूले जिते प्रतिबद्धता पूरा गर्ने बाचा गर्छन्।
यहाँको भौतिक पूर्वाधार संरचनालाई कसरी चाहिँ अब व्यवस्थित गर्न सकिन्छ, यहाँ योभन्दा पहिलाका चाहिँ जनप्रतिनिधिहरूले गरेका चाहिँ अस्तव्यस्त विकासलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबमा मेरो मूल एजेन्डा हुनेछ।
सुशासन सहितको विकास भयो भने मात्रै एउटा स्थिति आउन सक्दछ अथवा एउटा विकास हुन सक्दछ, एउटा लयमा जान सक्दछ भनेर हामीले त्यहीलाई मूल एजेन्डा बनाएर सुशासन सहितको विकास अहिलेको मूल नारा अथवा मूल एजेन्डा बनाएर हामीले अगाडि बढिरहेका छौँ।
6वटा ओडा रहेको महाबुमा 9वटा मतदान स्थल तोकिएको छ। यहाँ 12,614 मतदाता छन्। त्यस्तै दुल्लु नगरपालिकाको 13 को वडा अध्यक्षका लागि 2वटा मतदान स्थल तोकिएको छ। त्यहाँ 6 जना उम्मेद्वार छन्। उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना अनुसार जिल्लामा सुरक्षाकर्मी परिचालन गरी आवश्यक तयारी भइरहेको प्रशासनले जनाएको छ।
उपनिर्वाचन केन्द्रीय सुरक्षा योजना तयार भएको छ र त्यो अनुसार जिल्लामा हामीले सुरक्षा योजना स्वीकृत गरेर सुरक्षाकर्मीहरू परिचालन गरिसकेका छौँ।
निर्वाचन कार्यालयले मतदानको तयारी तीव्र रूपमा गरिरहेको जनाएको छ। यसअघि तालमेल गरेर चुनाव लडेका दलहरूले अहिले एक्ला एक्लै उम्मेदवारी दिएकाले प्रतिस्पर्धा कडा हुने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
सरकारी हस्तक्षेप र पदाधिकारीको आपसी विवादका कारण स्थापनाको एक दशक नपुग्दै नेपाल खुला विश्वविद्यालय अस्तव्यस्त बनेको छ। विश्वविद्यालय पूर्वाधार निर्माणदेखि शैक्षिक तथा प्रशासनिक क्षेत्रसम्मै अस्तव्यस्त छ, तर शिक्षा मन्त्रालयको हस्तक्षेपले समस्या झन बल्झिएको छ।
उच्च शिक्षा हासिल गर्न चाहने तर काम विशेषले गर्दा नियमित कक्षा कोठामा उपस्थित हुन नसक्ने विद्यार्थीलाई लक्षित गरी खोलिएको नेपाल खुल्ला विश्वविद्यालय यतिखेर आन्तरिक विवादले गम्भीर सङ्कटमा परेको छ। पदाधिकारी बीचको आपसी विवादकै कारण विश्वविद्यालय सङ्कटको भुमरीबाट गुज्रिँदै गएको छ। अनलाइनको माध्यमबाट घरमै बसी विद्यार्थीलाई उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले 2073 सालमा स्थापना भएको खुल्ला विश्वविद्यालय लथालिङ्ग हुनुको मुख्य कारण हो विश्वविद्यालयका उपकुलपति, कुलसचिव र दिनबीचको त्रिपक्षीय द्वन्द्व। प्रक्रियाभन्दा बाहिर गएर मनपरी गरेको र सुझाव नमानेको भन्दै सामाजिक तथा शिक्षाशास्त्र संकायका दिन खगेन्द्र प्रसाईलाई उपकुलपति सिलु मानन्धर बज्राचार्यले निलम्बन गरेपछि विवादको श्रृङ्खला सुरु भएको हो। यो विषय अदालतमा विचाराधीन हुँदाहुँदै शिक्षा मन्त्रीको निर्देशनमा कुलसचिव अर्थात् शिक्षाध्यक्षले दिनको निलम्बन फुकुवा गरिदिएपछि द्वन्द्व सतहमै आएको हो।
उपकुलपतिले भनेको कुनै पनि राय, सल्लाह, आदेश नमान्ने भएको कारणले गर्दा म विवश भएर मैले गर्नु परेको हो। उपकुलपतिसँग सोध्दै नसोधिकन 3 दिनभित्र यसको जवाफ दिने र उनलाई चाहिँ काममा लगाउने भन्ने कुरा अदालतभन्दा अथवा अदालतभन्दा माथि रहेर मेरो विचारमा त्यसरी आदेश गर्न मिल्दैन जस्तो मलाई लाग्छ। यहीँबाट अहिले विवाद चलिएको छ।
खुल्ला विश्वविद्यालयमा व्यवस्थापन, कानुन तथा विज्ञान र स्वास्थ्य तथा प्रविधि संकायमा स्नातकदेखि विद्यावारिधिसम्मका 15वटा कार्यक्रम सञ्चालनमा छन्। 2000 विद्यार्थी र 15 जना पूर्णकालीन शिक्षक सहित 100 भन्दा बढी शिक्षक कर्मचारी छन्। तर काङ्ग्रेस र एमाले निकट पदाधिकारी बीचको मतभेदका कारण दिनदेखि शिक्षक कर्मचारीमा विभाजन आएको छ। कतिसम्म भने नियमित काम गरिरहे पनि शिक्षाध्यक्षले आफ्नो तलब रोकेको आरोप विज्ञान संकायका दिन सुरेन्द्र श्रेष्ठको छ।
भन्नुपर्छ कि अथवा के हो चाहिँ नि, अब यसलाई प्रक्रियागत त म चाहिँ नि सबै ठिकै छु जस्तो लाग्छ र व्यक्ति विशेष भनेर व्यक्तिलाई भनौँ कि अब कसरी भनौँ, यो चाहिँ नि त्यो हिसाबले अलिकति रोक्यो।
किन यस्तो हुन्छ? प्रक्रियागत रूपमा नियुक्ति भएको हो।
अब यस्तो क्रममा किन हुन्छ उहाँहरूलाई नै सोध्नुपर्छ, तर हामी काम गर्न आएको।
करोडौँ पैसा ब्याङ्कमा छ, भवन बन्न सकेको छैन, कार्यक्रम अगाडि बढ्न सकेका छैनन्, एउटा स्थायी नियुक्ति नगरिकन विश्वविद्यालय चलाउन लागेको छ। यसरी हेर्दाखेरि प्रचुर रूपमा जुन हाम्रो विश्वविद्यालयको एउटा स्कोप थियो त्यो स्कोपलाई मार्न खोजिरहेको छ। यही तरिकाले गयो भने विश्वविद्यालयको चाहिँ भविष्य नै अन्धकार देखिएको छ। यसरी हेर्दा नेतृत्व पूर्ण रूपमा फेल रूपमा भएको।
दलीय भागबन्दाले विश्वविद्यालय लथालिङ्ग बन्दा समेत शिक्षा मन्त्रालयले भने विवाद मिलाउनुको साथ निकटताका आधारमा काखी च्याप्ने काम गरिरहेको छ। शिक्षा मन्त्री विद्या भट्टराईले निलम्बित दिनलाई फुकुवा गर्न निर्देशन सहित उपकुलपतिलाई 3 दिने स्पष्टीकरण सोधेपछि द्वन्द्व मन्त्री र उपकुलपतिसम्मै पुगेको हो।
कार्यकारी अधिकार भएको भिसीलाई काम गर्न नदिने कुरा जुन चिठी लेखिन्छ गलत गर्न पाइन्न भनेर तपाईँको नयाँ नजिर विश्वविद्यालयले के अरे सर्वोच्च अदालतले दिएको छ। यसबाट पनि के बुझ्नुहोस् भनेपछि तपाईँले कुलपतिलाई गर्ने काममा, उपकुलपतिले गर्ने काममा कुलपतिले एक्जिक्युटिभ भन्दैछु मैले, एक्जिक्युटिभ अधिकार प्रयोग गरेर हस्तक्षेप गर्न पाइन्न।
हाम्रो कुलपतिले चाहिँ के भयो त भन्दाखेरि अदालतमा विचाराधीन भएको कुरोलाई अटेर गरिकन यसरी निर्देशन दिएकोले हाम्रो विश्वविद्यालयमा एउटा अराजक भएको छ।
सरकारले सानो थिमीमा पूर्वाधारका लागि जग्गा र बजेट समेत दिएको छ, तर पदाधिकारी बीच बोलचाल नै बन्द हुँदा विश्वविद्यालयले भवन बनाउन सकेको छैन भने प्रशासनिक काम पनि प्रभावित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
कुनै समय टिमुर पहाडी जिल्लाका वनजङ्गल, खर्यान तथा खोल्सीहरूमा पाइन्थ्यो। सामान्यतया छिटफुट मात्रै प्रयोग गरिने भएपछि त्यसको खासै महत्त्व थिएन। तर पछिल्लो समय आम्दानी राम्रो हुने भएपछि टिमुरको व्यावसायिक उत्पादन नै हुन थालेको छ। प्युठानका किसानले अन्न फाल्ने बारी तथा नजिकको खेतबारीमा गरेको व्यावसायिक टिमुर खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्।
अनाज फल्ने बारीमा टिमुरका बेर्ना लगाउँदै गर्दा केही वर्ष अघिसम्म स्वर्गद्वारी नगरपालिका सिर्पे गइरहेकी दाती बुढालाई गाउँका धेरैले किन खेतीपाती छोडेर टिमुर लगाएको भनेर प्रश्न गर्थे। टिमुरको न त बजार न त व्यावसायिक खेती नै सुरु भएको थियो। प्युठानको स्वर्गद्वारी क्षेत्रमा व्यावसायिक टिमुर खेती गर्ने उहाँ पहिलो किसान हुनुहुन्थ्यो। परम्परागत खेतीपाती छोडेर टिमुरको व्यावसायिक खेतीमा लाग्नुभएकी दाती बुढाका हाल 300 साना ठुला टिमुरका रुख छन्। त्यसबाट वार्षिक 150 किलो बढी टिमुर उत्पादन हुन्छ। प्रति किलो 500 रुपियाँमा गाउँबाटै बिक्री हुने टिमुरबाट दाती बुढाले वार्षिक 70 देखि 90 हजार रुपियाँसम्म कमाउनुहुन्छ।
म त अब यही टेमुरको खेती गर्ने, यही टेमुरै नै खाने, यही टेमुरै नै लगाउने। टिमुरले अनाज खेती गरेर खाऊ, म त यही टेमुर नै हो भने सर। त्यहाँ त म त अहिले धेरै राम्रो लागेको छ।
कुनै समय खर्यान, बुट्यान र जंगलमा पाइने टिमुर अहिले स्वर्गद्वारी नगरपालिकाका कोचिबाङ, स्वर्गद्वारी खाल लगायत क्षेत्रमा व्यावसायिक खेती हुन्छ। यस क्षेत्रका किसानले जंगल तथा आफ्नो निजी जमिनमा लगाएको टिमुर टिपेर बिक्री गर्छन्। स्वर्गद्वारी क्षेत्रका हरेक जसो किसानले वार्षिक 20,000 देखि 1 लाख रुपियाँसम्मको टिमुर बिक्रीबाट कमाउने गरेका छन्। उत्पादित टिमुर खरिद गर्न व्यापारी गाउँमै पुग्छन्। व्यापारीले किसानका घरबाट प्रति किलो 500 रुपियाँमा टिमुर खरिद गर्ने गरेका छन्। प्युठान जिल्लाबाट गत वर्ष 150 क्विन्टल टिमुर निर्यात भएको थियो।
79-80मा 3265 र 80-81मा 13,985 केजी यो जिल्लाबाट बाहिर लगेको देखिन्छ। त्यो एकीकृतमा रूपमा सबैबाट कति उत्पादन भयो भन्ने त हामीसँग त्यस्तो तथ्याङ्क छैन।
प्युठान, गुल्मी, अर्घाखाँची, रोल्पा, सल्यान जस्ता पहाडी जिल्लामा वार्षिक 15 लाख किलोसम्म टिमुर उत्पादन हुने गरेको छ। असोजको अन्तिमबाट किसानले टिमुर टिप्न सुरु गर्छन्। त्यसपछि व्यवसायी किसानकै घर घर पुगेर टिमुर खरिद गर्ने गरेका छन्। गत वर्ष प्युठानमा 75 लाख रुपियाँ बराबरको टिमुरको कारोबार भएको थियो।
कार्तिक महिनाको अन्तिमतिरबाट हामीले खरिद स्थानीय बजारका व्यवसायीहरूले किन्नुहुन्छ अनि उहाँ मार्फत हामी फेरि यहाँसम्म ल्याउँछौँ। कलेक्सन गर्ने काम, थोरथोरै निकासी गर्ने काम सुरु भइरहेछ।
प्युठानको स्वर्गद्वारी नगरपालिकाको स्वर्गद्वारी खाल, कोचिबाङ, नौबहिनी गाउँपालिकाको फप्ली, प्युठान नगरपालिकाको माचकोट, जुम्रीकाँडा लगायत स्थान टिमुर उत्पादन हुने क्षेत्रका रूपमा चिनिन्छन्। यस क्षेत्रका किसानले वनजंगलमा पुगेर समेत टिमुर टिपेर वर्षभरिको परिवारको खर्चको जोहो समेत गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, स्वर्गद्वारी नगरपालिका, प्युठान।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
नेपालले उत्पादन बढाउन नसक्दा र गुणस्तर मापदण्ड पूरा गर्न नसक्दा चीनसँगको व्यापार असन्तुलन बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा नेपालबाट 1 अर्ब 76 करोडको वस्तु चीनतर्फ निर्यात हुँदा चीनबाट 2 खर्ब 22 अर्ब 71 करोडको वस्तु आयात भएको छ। त्यस्तै चालु आर्थिक वर्षको कार्तिकसम्म 1 खर्ब 3 अर्बको वस्तु आयात गर्दा 68 करोडको मात्रै निर्यात गर्न सकेको छ। व्यापार सन्तुलन मिलाउन द्विपक्षीय व्यापार सम्झौता हुने गरे पनि नेपालले लाभ लिन सकेको छैन। गत वर्ष नेपालबाट 10 ट्रक साइलेज घाँस चीन निर्यात भए पनि त्यसले निरन्तरता पाउन सकेन। नेपालबाट कृषिजन्य हस्तकला लगायतका वस्तु चीन निर्यात गर्न सकिने भए पनि उत्पादन बढाउन नसकिएको सरोकारवालाको भनाइ छ।
कहिलेकाहीँ यो चिनिया साथीहरूसँग कुरा गर्दाखेरि अब तपाईँहरूसँग हाम्रो आयात बढी छ, निर्यात कम हुन्छ, व्यापार घाटा बढ्यो भनेर हामीले कुरा गर्दा तिम्रो चाहिँ के किन्ने भनेर सोध्नुहुन्छ उहाँहरूले। ठ्याक्कै हामीले निकासी गर्ने वस्तुहरू यो भनेर कुरा गर्दा अब उहाँहरूसँग निकासीका लागि उहाँहरूको रुचि हुने खालको भोल्युम हामीसँग छैन, परिमाण हामीसँग छैन। कहिलेकाहीँ हामी सुन्तला निकासी गर्ने सिट्रस फ्रुट्सका कुराहरू गऱ्यौँ, तर चाइनिज साथीहरूले कहिलेकाहीँ जिस्काउनुहुन्छ तिम्रो 2 ट्रक्स भन्नुहुन्छ कि अब 2 ट्रक सुन्तला चिनको बजारमा लगेर उहाँहरूले कहाँ बेच्ने, यस्ता इस्युहरू पनि छन्।
प्राचीनकालमा नेपालले भोट अर्थात् तिब्बतसँगको व्यापारबाट वार्षिक करोडौं रुपैयाँ आर्जन गर्ने गरेको भए पनि अहिले भने आयातको 1% हाराहारी मात्रै निर्यात गर्ने गरेको छ।
चाइनिज अन्टरप्रिनर्सहरू चाहिँ they are looking for अरू एरिया चाहिँ उनीहरू खोजिरहेछ। अब जस्तो भियतनाममा पुरा उनीहरूको इन्भेस्टमेन्ट भियतनामतिर गइरहेछ, काम्बोडियातिर गइरहेछ, बङ्गलादेशतिर गइरहेछ भनेदेखि नेपालले यदि ट्रेड बढाउने हो भनेदेखि मुख्य हामीलाई चाहिने त हामीहरूको प्रोडक्टिभ कपासिटी चाहिँ हुनु पर्यो र एक्सपोर्टेबल सरप्लस चाहिँ हामीसँग हुनु पर्यो। अब त्यसको लागि अब हामीले खोज्ने चाइनिज इन्भेस्टमेन्ट, चाइनिज टेक्नोलोजी नेपालमा ल्याएर चाइनिज कम्पनीहरूको नेपालमा बेस गर्ने, भ्यालु एड गर्ने अनि अरू कन्ट्रीहरूमा एक्सपोर्ट गर्ने।
नेपाल चीन व्यापार सम्झौता 1981 को पुनरावलोकनका लागि गर्ने भनिए पनि त्यसको काम अघि बढेको छैन। नेपालबाट चीनमा गलैँचा, कृषिजन्य वस्तु, हस्तकला, तयारी पोसाक, छालाका तयारी सामान, चिया लगायतका सामान निर्यात हुँदै आएको छ। विद्युत नियमन आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल नबुझाएका उद्योगको विद्युत तत्काल लाइन नकाट्न विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। मन्त्री परिषदले 15 दिनभित्र महसुल उठाउन दिएको निर्देशनको म्याद बुधबार सकिने लाग्दा आयोगले यस्तो निर्देशन दिएको हो। मन्त्री परिषदले टीओडी मिटरका आधारमा बिल पठाएर बक्यौता रकम उठाउन विद्युत प्राधिकरणलाई निर्देशन दिएको थियो। यस्तो निर्देशनका बारेमा प्राधिकरणले उद्योगीहरूलाई जानकारी गराएको थियो, तर यसबीचमा बक्यौता रकम तिर्न 28 उद्योगी कोही पनि प्राधिकरणलाई रकम बुझाउन आएनन्।
टिओडी मिटर बाहेक हाम्रो अरू कुनै मिटर छैन। जति हामीहरूले बिल गर्ने भनेको टिओडी मिटरबाट मात्रै हो। त्यसकारण टिओडी मिटरकै बिल हामीहरूले उहाँहरूलाई पठाएका छौँ। अब पहिलाको बिल टिओडी मिटरकै बिल हो, अहिलेको बिल पनि टिओडी मिटरकै बिल हो। निर्देशनअनुसार नै हामीहरूले चाहिँ नि कार्य गर्छौँ। 100% चाहिँ सरकारकै संस्था भएको हुनाले निर्देशनअनुसार नै प्राधिकरण अगाडि बढ्छ।
बक्यौता नउठेपछि पुनः लाइन काट्ने तयारी प्राधिकरणले गरिरहेका बेला आयोगले नकाट्न पत्र पठाएको हो। प्राधिकरणको अनियमितताका बारेमा छानबिन गर्न सरकारले गठन गरेको न्यायिक समितिका संयोजकले काम गर्न मानेका छैनन्। त्यस्तै टीओडी मिटरका बारेमा अध्ययन गर्न ऊर्जा मन्त्रालयले गठन गरेको समितिले पनि काम अघि बढाउन सकेको छैन। मन्त्रालयले गठन गरेको समितिलाई प्राधिकरणको तथ्याङ्क नदिने संकेत जनाएपछि काम अघि बढाउन सकेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र लेबनानको सिया इस्लामिस्ट राजनैतिक तथा अर्धसैन्य समूह हिजबुल्लाह बीच युद्धविराम सम्झौता भएको अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। बाइडेनका अनुसार स्थानीय समयअनुसार बुधबार बिहान 4 बजेदेखि सम्झौता कार्यान्वयनमा आउनेछ। स्थायी युद्धविराम हुने गरी यो सम्झौताको प्रारूप तयार गरिएको बाइडेनले बताउनु भएको छ। अमेरिकी मध्यस्थतामा यो सम्झौता भएको हो भने इजरायलको सुरक्षा मन्त्री परिषदले यसप्रति सहमति जनाएको छ। सम्झौता अनुसार आगामी 60 दिनको अवधिमा इजरायली सेना लेबनानबाट चरणबद्ध रूपमा फिर्ता हुनेछ। यस्तै हिजबुल्लाहले पनि लेबनान र इजरायल बीचको अनौपचारिक सीमा रेखा ब्लू लाइन र लिटानी नदी बीचको क्षेत्रबाट आफ्ना लडाकु र हतियारलाई हटाउनेछ। त्यस क्षेत्रमा रहेका हिजबुल्लाहका लडाकुलाई लेबनानी सेनाले प्रतिस्थापित गर्नेछन्। इजरायली सेना दक्षिणतर्फ र हिजबुल्लाह लडाकु उत्तरतर्फ पछाडि हटेपछि त्यस क्षेत्रका विस्थापित सर्वसाधारण आफ्नो घर फर्किने सक्ने बाइडेनले बताउनु भएको छ। लेबनान इजरायलको उत्तरमा अवस्थित छ। यो सम्झौताले 2006 को इजरायल र हिजबुल्लाह युद्ध अन्त्य गर्ने गरी राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित प्रस्ताव नम्बर 1701 को अनुसरण गर्दछ भने युद्धविराम लागू गराउने त्रिपक्षीय संयन्त्रमा अब अमेरिका र फ्रान्सको पनि योगदान हुनेछ। यो त्रिपक्षीय संयन्त्रमा लेबनान र इजरायली सेनाका साथै राष्ट्रसङ्घीय शान्ति मिसन युनिफेल संलग्न रहँदै आएका छन्। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच गाजा युद्ध सुरु भएता इजरायल र हिजबुल्लाहले पनि एकअर्कामाथि छिटपुट आक्रमण गर्दै आएकोमा करिब 2 महिना अघि इजरायली स्थल सेना लेबनानभित्र परिचालित भई हिजबुल्लाह विरुद्ध व्यापक कारवाही गर्दै आएको छ। पछिल्लो एक वर्षको अवधिमा लेबनानमा 3800 भन्दा बढी मारिएका छन्। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
इन्टर मिलान चौथो जित हात पार्दै युएफा च्याम्पियन्स लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा इन्टरले लाइप्जिगलाई 1-0 गोलले पराजित गरेको हो। इटलीको मिलान स्थित सानसिरोमा 27औं मिनेटमा इन्टरले आत्मघाती गोल मार्फत अग्रता लिएको थियो। फेड्रिको डिमार्कोको फ्री किकमा लाइप्जिगका डिफेन्डर क्यास्टेलो लुकेबाले आफ्नै पोस्टमा गोल गरेका थिए। कप्तान लाउटारो मार्टिनेज घरेलु टोलीको लागि दोस्रो गोलको नजिक पुगेका थिए, तर लाइप्जिगले क्लियर गर्न सफल भयो। दोस्रो हाफमा पनि डेन्जेल डेम्फ्रिजले टिमका लागि गोल थप्ने मौका गुमाए। लाइप्जिगले अन्तिम समयमा दबाव बनाए पनि इन्टरको डिफेन्सलाई तोड्न सकेन। इन्टरको 5 खेलबाट 13 अङ्क छ। बार्सिलोनाले पनि ब्रेस्टमाथि 3-0 गोलको जित हात पारेको छ। पोलिस स्ट्राइकर रबर्ट लेभान्डोस्कीका लागि यो खेल विशेष रह्यो। उनी च्याम्पियन्स लिगमा 100 गोल गर्ने तेस्रो खेलाडी बनेका छन्। उनले 10औं मिनेटमा पेनाल्टीमा गोल गर्दै घरेलु टोलीलाई 1-0 अघि राखेका थिए। यो सँगै उनले च्याम्पियन्स लिगमा 100 गोल पूरा गरे।
उनीभन्दा अघि क्रिस्टियानो रोनाल्डोले 141 र लियोनल मेसीले 129 गोल गरेका छन्। 66औं मिनेटमा ड्यानी ओल्मोले अग्रता दोब्बर पारे। ओल्मोको युरोपियन एलिट प्रतिस्पर्धामा यो पहिलो गोल हो। इन्जुरी समयमा लेभान्डस्कीले व्यक्तिगत दोस्रो गोल गरेपछि बार्साले सहज जित हात पारेको हो। दोस्रो स्थानमा उक्लिएको बार्साको 12 अङ्क छ। अर्को खेलमा एथलेटिको मड्रिडले स्पार्टालाई 6-0 गोलको फराकिलो अन्तरले पराजित गर्यो। एथलेटिको जितमा युलियन अल्भारेज र एङ्कल कोएराले 2-2 तथा मार्कोस लोरेन्ट र एन्टोन ग्रिजमनले 1-1 गोल गरे। बायर लिभरकुसेनले साल्सबर्गलाई 5-0, एटलान्टाले यङ बोइजलाई 6-1 र एसी मिलानले स्लोभानलाई 3-2 गोलले पराजित गरेका छन्। बायर्न म्युनिखले च्याम्पियन्स लिगमा 10 खेलाडीमा समेटेको पेरिस सेन्ट जर्मेन PSG माथि 1-0 गोलको सङ्घर्षपूर्ण जित हात पारेको छ। युरोपियन प्रतिस्पर्धामा PSG September यता जितविहीन छ। जर्मनीको म्युनिख स्थित एलियन्ज अरिनामा 38औं मिनेटमा किम मिङ जायले डेडलक तोडेका थिए। जोसुवा किमिखको कर्नरलाई पीएसजीका गोलकिपर मात्वे साफोनोभले राम्रोसँग डिल गर्न नसकेको बलमा किम मिनले हेडर गोल गरेका थिए। उनको च्याम्पियन्स लिगमा यो पहिलो गोल हो। 75,000 समर्थकको उपस्थिति रहेको खेलमा फ्रेन्च क्लब 10 खेलाडीमा झरेपछि थप दबावमा आएको थियो। 56औं मिनेटमा उस्मान डेम्बेलेले दोहोरो पहेँलो कार्ड पाएका हुन्। जमाल मुसियालाको प्रहारको उत्कृष्ट बचाउ गर्दै साफोनोभले पीएसजीलाई थप गोलबाट जोगाएका थिए। अन्तत पहिलो हाफमा किम मिनले गरेको गोल नै बायर्नको जितमा निर्णायक साबित भयो। 5 खेलबाट 9 अङ्क जोडेको बायर्नले यो जितपछि सिधै छनौट हुने सम्भावनालाई जीवितै राखेको छ। पीएसजीको भने यो तेस्रो हार हो। 4 अङ्कका साथ 26औं स्थानमा रहेको पीएसजीले प्लेअफ भन्दा बाहिर छ। च्याम्पियन्स लिगमा म्यान्चेस्टर सिटी भने नेदरल्यान्ड्सको फाइनाडसँग 3-3 गोलको बराबरीमा रोकिएको छ। घरेलु मैदानमा सिटीले 3-0 को अग्रता जोगाउन सकेन। इतिहाद स्टेडियममा भएको खेलमा सिटीले 44औं मिनेटमा अर्लिङ हालान्डको पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा सिटी यही स्कोर लाइन राख्न सफल भयो। 50औं मिनेटमा एल्काई गुन्डोगनको टिमका लागि दोस्रो गोल गरे। 53औं मिनेटमा हालान्डले पुनः गोल गरेपछि सिटीले सहज जित हात पार्ने अनुमान थियो, तर 5000 ट्राभलिङ फ्यानको साथ पाएको डच साइडले अन्तिम समयमा सिटीको डिफेन्सिभ ब्लन्डरको फाइदा उठायो। 75औं मिनेटमा आनिस हार्ट्स मुसाको गोल मार्फत पाहुना टिम खेलमा फर्किएको हो। 82औं मिनेटमा सब्स्टिट्युट सान्टियागो हिमिनेजले सिटीसँगको दूरी 3-1मा झारे। 89औं मिनेटमा डाभिड हान्कोले गोल गर्दै खेल बराबरी गरेपछि घरेलु समर्थक स्तब्ध बने। च्याम्पियन्स लिगको इतिहासमा सिटी 75औं मिनेटसम्ममा पनि 3-0 को अग्रता लिए पनि जित्न नसक्ने पहिलो टिम बनेको छ। सिटीले सन् 1963 यता लगातार 6 खेलमा 5 वा सोभन्दा बढी गोल खाएको पनि यो पहिलो पटक नै हो। तालिकाको 15 स्थानमा रहेको सिटीको 5 खेलबाट 8 अङ्क छ। आर्सेनलले भने स्पोर्टिङलाई 5-1 गोलको फराकिलो अन्तरले पराजित गर्यो। 7औं मिनेटमा ग्याब्रियल मार्टिनेजको गोलको खाता खोलेका थिए। 22औं मिनेटमा काई हार्ट्स र इन्जुरी समयमा ग्याब्रियल लेले गोल गरेका थिए। 47औं मिनेटमा घरेलु टोलीका गोन्सालोले गोल फर्काएका थिए, तर 65औं मिनेटमा बुकायो साकाले पेनाल्टीमा र 82औं मिनेटमा लियान्द्रो टोडार्डले गोल गर्दै मिकेल अर्टेटाको टिमलाई 3 अङ्क दिलाए। 7औं स्थानको आर्सेनलको 5 खेलबाट 10 अङ्क छ।
हामी बुलेटिनको करिब अन्त्यमा छौँ। धनकुटाको शहीद भूमि गाउँपालिकामा पर्ने खोकु, छिन्ताङ र आँखिस लाखा किराँत राई समुदायले आफ्ना इष्टदेवको आराधना गरेर धुमधामका साथ पावानी चाड मनाएका छन्। हामी जाँदा जाँदै धनकुटावासीले आफ्ना पुर्खा बुढाहाङले शत्रुमाथि विजय प्राप्त गरी स्वतन्त्र गरेको खुसियालीमा हरेक वर्ष उत्सवको रूपमा मनाउने पावानी पर्वका रमाइला दृश्यहरू छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।